नमस्कार, कार्यक्रम लगानीकर्ताको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले कार्यक्रम लगानीकर्ताको आवाजमा नियमित रूपमा नेपालको सेयर बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा पनि नेपालको सेयर बजारको वर्तमान अवस्था र सेयर बजारको भविष्यका विषयमा केन्द्रित रहेर छलफल एवं बहस गर्नका लागि नेपालको सेयर बजारमा लामो समयदेखि सक्रिय रूपमा लगानी गर्दै बजारलाई विश्लेषण गर्दै आउनुभएका सक्रिय लगानीकर्ता एवं stock market analysis and research सेन्टरका अध्यक्ष गोपाल स्वामीज्यूलाई आजको कार्यक्रममा हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाजमा।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छ।
अब यो कार्यक्रमको सुरुवातमै मैले सरलाई के प्रश्न राखेँ भने, जस्तो हाम्रोमा थोरै अगाडिको प्याटर्न हेऱ्यो भने अस्ति भर्खरसम्म पनि हाम्रोमा के भनिन्थ्यो भने अब चुनाव मात्रै घोषणा गर्न बाँकी हो, चुनाव घोषणा गर्यो भने त बजार त एकैचोटि बढ्छ भन्ने जस्तो थियो बजारमा। तर त्यसको विपरीत चुनाव घोषणा गरेपछि बजारले ओह्रालो यात्रा तय गर्यो, त्यही दिनबाटै बजार तल लाग्यो। फेरि अहिले पछिल्लो समय के भनिन्थ्यो भने यो एमसिसीका कारणले रोकिएको हो, यो एमसिसीको अन्यलता भयो, एमसिसी पारित हुने बित्तिकै त सेयर बजार बढ्छ, अझ हाइड्रो पावर सेक्टर त बुम बुम भनियो। तर एमसिसी पारित भएको भोलिपल्ट सबैभन्दा बढी हाइड्रो पावर सेक्टर नै घटेको छ। यो यसरी यो पछाडि हुने प्याटर्न गलत हो कि पहिला हल्ला नै गलत चाहिँ फिजाइन्छ, किन बजार यसरी घट्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि लगानीकर्ताको एउटा सेन्टिमेन्ट अथवा मनोविज्ञान हेर्नुपर्ने हुन्छ। जस्तै चुनाव हुँदैन हुन्छ होइन, अर्ली इलेक्सन या डिले, यही कुराहरू चाहिँ बहसमा आइरहेको थियो। चुनाव घोषणा भयो, मान्छेमा के थियो भन्दाखेरि एउटा मनोविज्ञान चाहिँ मार्केट बढ्छ भन्ने थियो। तर जुन दिन चुनाव घोषणा भएर भोलिपल्ट मार्केटले के गर्यो भन्दाखेरि चाहिँ मार्केटले रातो झन्डा देखाइदियो। ठिक हिजो एमसिसी पास भयो, पास हुन्छ या हुँदैन भन्ने कुरा दोधारमा थिए लगानीकर्ताहरू, देशवासीहरू सबै, आन्दोलन चलिरहेको थियो, पोलिटिकल पार्टीहरूको विभिन्न किसिमको चाहिँ दृष्टिकोणहरू, भ्यूहरू आइरहेको थियो। तर at the same time pass भयो। पास भइसके पछाडि मनोविज्ञान के थियो भन्दाखेरि चाहिँ के अरे मार्केट चाहिँ एउटा लयमा आउँछ भन्ने सबैमा थियो। तर मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ एमसिसी पास भयो भने मार्केट अलिकति जुन घट्नुपर्ने जुन अलिकति थामिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु है। आज केही मार्केट अलिकति घट्या छ र बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि इकोनोमिक इन्डिकेटर हेर्नुपर्छ। मेन कुरो सेयर बजारलाई पुसअप गर्ने भनेको त तरलता नै हो नि। तरलता अहिलेको अवस्थामा चुनाव घोषणा भइसके पछाडि राष्ट्र ब्याङ्कले चाहिँ 6 महिनाको समीक्षा गर्दाखेरि चाहिँ वेट एन्ड एभरेजलाई चाहिँ तपाईँको 150 पुऱ्याएको छ, त्यो सर्कुलेसन पनि गरिसकेको छ। त्यो भएको हिसाबले चाहिँ सेयर कर्जामा अहिले लगानी मार्जिन लोन कुनै पनि लगानीकर्ताले पाइरहेको छैन। अहिले 3 अरबभन्दा माथिको कारोबार चाहिँ एकदम नेचुरल क्यासमै भइरहेछ है। त्यो भएको कारणले गर्दाखेरि मार्केटमा जे सोचिन्छ त्यो हुँदैन र हिजोको आजको मार्केटले पनि त्यही देखाइरहेछ र के अरे चुनाव घोषणा भएको भोलिपल्टको मार्केटले पनि त्यही देखाइरहेछ। र जुन दिन बढ्छ भनिरहेको बेलामा चाहिँ घटिरहेको हुन्छ, घट्छ भनेको बेलामा चाहिँ बढिरहेको हुन्छ। मार्केटको एउटा सुन्दर पक्ष भनेको यही हो।
अब जस्तो अघि तपाईँले पनि भन्नुभयो, मौद्रिक नीतिको दोस्रो समीक्षामा राष्ट्र ब्याङ्कले केही कडाइ गर्यो सेयर धितो कर्जा अथवा चाहिँ घर जग्गा कर्जा सबै कर्जाहरूमा। अब जस्तो यो कतिपय यो एउटा नीति सेयर कर्जाको बारेमा लिएको जुन 6 महिनापछि लागू हुनुपर्ने नीति जुन छ अथवा 79 सालको असारपछि लागू हुने गरी भनेर एउटा नीति ल्याइएको छ, त्यो नीति अहिले 6 महिना अगाडि नै ल्याउनु चाहिँ बजारलाई प्रभावित गर्ने नियतले ल्याइएको हो। त्यति बेलासम्म त तरलता नै सहज हुनसक्छ, यो नीति नै आवश्यक नपर्न सक्छ भन्ने कतिपयको तर्क छ नि।
तपाईँले भनेको कुरो ठिक हो, तर एउटा राष्ट्र ब्याङ्कको एउटा अदूरदर्शिता चाहिँ मलाई यस्तो लाग्छ। जस्तै 3 महिनापछि के हुन्छ, जस्तै उहाँहरू त्यो पोर्टफोलियोमा बस्नुभएको गभर्नर, अब त्यहाँ के अरे राष्ट्र ब्याङ्कका के अरे बोर्ड अफ डाइरेक्टरहरू जति पनि हुनुहुन्छ, नेपालको अर्थतन्त्र कुन दिशामा जाँदैछ 3 महिना पछि के हुँदैछ भन्ने त्यति पनि आकलन गर्न नसक्नु भनेको त उहाँहरूको त्यो अदूरदर्शिता जस्तै लाग्छ। जस्तै लास्ट इयर तपाईँको चाहिँ लिक्विडिटी तरलता फालाफाल थियो नि त होइन, घर घरमै गएर चाहिँ ब्याङ्कको म्यानेजरहरूले चाहिँ के अरे ल्याप्चे लगाइरहेको अवस्था थियो। तर त्यसको के अरे ब्याङ्कहरूले पनि चाहिँ अन्धाधुन्दा तरिकाले चाहिँ होइन अब के अरे लगानी गर्दै होइन, त्यसको परिणाम के भइदियो भन्दाखेरि त आज तपाईँको चाहिँ तरलता तपाईँको चाहिँ असहजता भइदियो, त्यस पछाडि आयात बेसी भइदियो। हाम्रो राष्ट्र भनेको चाहिँ आयातमुखी देश भएको कारणले गर्दाखेरि चाहिँ होइन कतिखेर के हुन्छ, विकासोन्मुख देश हो होइन। जस्तै 6 महिनापछि के हुन्छ भन्ने कुरो नै यहाँ अब के अरे नियामक निकायदेखि तपाईँको राष्ट्र ब्याङ्कका होइन अर्थ मन्त्रालयका सचिवहरूलाई पनि थाहा नहुने अवस्था भइसक्यो। अब 6 महिनापछि के हुन्छ, जस्तै बिओपी हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ तपाईँको 6 महिनाभन्दा पनि तल झरिसकेको छ होइन, 5 महिनामा छ होइन। यो भनेको त राम्रो इन्डिकेटर त होइन होइन। भोलि तपाईँको औषधि पेट्रोलियम पदार्थ जस्तै श्रीलङ्कामा आज के भइरहेछ भन्दाखेरि तेल किन्ने पैसा पनि उनीहरूसँग छैन होइन। त्यो हामीले कसरी चाहिँ त्यो कुराहरूलाई चाहिँ के अरे राष्ट्र ब्याङ्कका मान्छेहरूले जो अर्थतन्त्रको जानकारहरूले चाहिँ यसलाई कसरी चाहिँ के अरे अलिकति लामो तरिकाले हेर्ने त, दीर्घकालीन होइन।
दीर्घकालीन नीति भएन।
जस्तै 6 महिना अगाडि तरलता फालाफाल, 6 महिना पछाडि चाहिँ तपाईँको चाहिँ पुरै ब्याङ्कले 1 रुपियाँ पनि नदिन सक्ने अवस्था कसरी आयो त? यो लगानीकर्ता भन्दा पनि यो जिम्मेवार निकायमा बस्ने होइन बुद्धिजीवी के अरे अर्थशास्त्रीहरूको चाहिँ यसमा
यहाँ त समग्र अर्थतन्त्रको कुरा आयो, एउटा सेयर बजार त त्यसको पाटो हो होइन, तर अर्थतन्त्र नै यो अवस्थामा आउनुमा तपाईँको विश्लेषण चाहिँ नियामक निकायहरूको अदूरदर्शिता भन्ने नै हो।
यस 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 हो एकदम। किन भन्दाखेरि 3 महिना पछाडि के भयो, के के हुँदैछ, अर्थतन्त्र कहाँ जाँदैछ होइन। जस्तै एउटा तपाईँको मैले तपाईँको एउटा लिइहालेँ, जस्तै मौद्रिक जुन मोनिटरी पोलिसीमा 4/12 को क्याप आयो होइन। किन अदूरदर्शिता भन्छु भन्दाखेरि चाहिँ तपाईँको मोर देन 60 प्लस कन्ट्रीबाट चाहिँ के अरे कारोबार भइरहेको थियो नि त होइन, टिएमएसबाट होइन। संसारका देश 60वटा देशभन्दा बेसी मुलुकका के अरे हाम्रा एनआरएन वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूले चाहिँ लगानी गरिरहेका थिए स्टकमा, क्यापिटल मार्केटमा। त्यतिखेर 22 अरबभन्दा माथिको कारोबार भइरहेको थियो। भइदियो, त्यस पछाडि के भइदियो भन्दाखेरि चाहिँ 4/12 को क्याप आयो। आइसकेको अवस्थामा त्यस पछाडि चाहिँ क्यापिटल के भइदियो भन्दाखेरि चाहिँ क्यापिटल फ्लाइट भइदियो। हेर्नुहोस् होइन, आज पूर्व गभर्नरहरूले पनि भनिराख्नु भएको छ कि तपाईँको चाहिँ नेपालको पुँजी जुन रेमिटेन्सबाट आइरहेको जुन पैसाहरू चाहिँ किन घटिरहेछ नि त, ग्राफ त घटिरहेछ, वैदेशिक रोजगारमा जाने मान्छेहरू चाहिँ बढिरहेछन्, तर के हुन्छ रेमिटेन्स त के घटिरहेछ। किन घट्यो भन्दाखेरि चाहिँ पूर्व गभर्नरहरूले पनि इन्टरभ्यूमा भन्नुभएको छ कि चाहिँ के अरे क्यापिटल फ्लाइट भइसकेको छ। 4/12 को क्यापले गर्दाखेरि चाहिँ धेरै वैदेशिक रोजगारमा गएका एनआरएनहरूले चाहिँ क्रिप्टो लगायत के अरे हाइपर फन्ड जस्ता 200 भन्दा बेसी चाहिँ तपाईँको क्रिप्टो जुन कारोबार बाइनेन्सले गर्छ त्यसमा तपाईँको चाहिँ के अरे पैसा गइरहेछ। मैले जानकार पाएअनुसार कतार गल्फ कन्ट्रीको धेरै त भिक्टिम भएको छ। न्युजहरूमा हेरिरहेको छु तपाईँको अहिले 3 खरबदेखि 4 खरब रुपियाँ चाहिँ नेपाली पैसा चाहिँ तपाईँको क्रिप्टोमा गएको छ भन्ने कुरो चाहिँ मैले पाएँ जानकारीको त्यो मैले देखिरहेको छु। हेर्नुहोस्,
भनेपछि तपाईँको विश्लेषण चाहिँ नेपालमा गरिएको सेयर बजारको कडाइका कारण अहिले नेपालीहरूको पैसा अथवा नेपाल आउने पैसा, विदेशमा बस्ने नेपालीहरूको नेपाल आउने पैसा होस् या नेपालमै बसेर पनि कतिलाई त पक्राउ गरिसक्यो, ती नेपालीहरूको पैसा चाहिँ डिजिटल मनीमा अथवा डिजिटल मार्केटमा अथवा क्रिप्टो जस्ता मार्केटहरूमा गयो भन्ने विश्लेषण हो।
एकदम अभियसली रियालिटी यही पनि हो। जस्तै मेरो के अरे ट्रेडिङ सेन्टर छ, त्यहाँ के अरे हजारौँ के अरे विदेशबाट चाहिँ अनलाइन ट्रेडिङ लिएका छन्। उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूले अब नेपालको 3200को मार्केट 2200मा आएर दुईचोटि एटिएम गरेर चाहिँ 3000को छेउछाउ गयो होइन। जसले पनि एउटा वैदेशिक रोजगारमा गएको भनेको त एउटा पैसा कमाउन गएको हुन्छ, अनि उनीहरूले पैसालाई के हुन्छ भने मल्टिप्लाई गर्ने हो होइन। मल्टिप्लाई हिजोको दिनमा भइरहेको थियो, उहाँहरूले पैसा के हुन्छ भने आफूसँग बचत भएको के अरे रेमिटेन्सबाट आएको पैसाले चाहिँ के अरे कनेक्ट आइपिएस थ्रुबाट चाहिँ के भइरहेको थियो, आइरहेको थियो, के अरे लगानी पनि भइरहेको थियो। तर के अरे राष्ट्र ब्याङ्कको पोलिसीले जब हिट गर्यो, हिट गरिसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ क्यापिटल चाहिँ फ्लाइट भयो। हेर्नुहोस्
होइन, जस्तो बेला बेलामा त क्रिप्टोमा पनि त करेक्सन आउँछ, क्रिप्टो पनि एकदमै भारी अङ्कले घटेको सुनिन्छ हामीले समाचार माध्यमबाट, त्यो घटेको बेला त्यो पैसा चाहिँ नेपाल फेरि आउँदैन।
होइन, यस्तो हो नि त, जोखिम छ नि त्यहाँ। के छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले त्यहाँ कारोबार गर्नको लागि नेपाल सरकारले स्वीकृति दिएको छैन होइन, या त तपाईँले त्यो देशबाट कारोबार गर्दाखेरि चाहिँ त्यो देशको नागरिक हुनु पर्यो, डलरका आइडी हुनु पर्यो। अब एउटा तपाईँको चाहिँ इमेल र तपाईँको एउटा पासवर्डको भरमा चाहिँ लगानी गरिन्छ। जस्तै मैले कारोबार गर्नु पर्यो भने मैले चाहेर पनि सक्दिनँ, मैले कसैको विदेशमा भएको डलरका आइडी कार्ड अथवा उहाँहरूको मार्फत गर्ने हो।
जोखिम भएन। तपाईँको मैले पासवर्ड तपाईँको इमेल आइडी अथवा त्यो के अरे युजर आइडी मैले बिर्सेँ भने मेरो तपाईँको लाखौँ रुपियाँ जसले तपाईँको करोडौँ पनि लगानी गरेका छन्, सुहा भएन होइन। कति त्यसमा तपाईँको चाहिँ कुन 4-5वटा देशभन्दा तपाईँको चाहिँ काहीँ पनि त यो के अरे लिगलाइज भएको छैन। भर्खर हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ के अरे 30% क्यापिटल गेन ट्याक्समा को हिसाबले ट्याक्स लादेर चाहिँ क्रिप्टोलाई चाहिँ उ गर्ने के अरे वैधानिकता दिने भन्ने कुरो आएछ।
अब इन्डिया त आफै डिजिटल चाहिँ मनीको कन्सेप्टमा छ, आफै जारी गर्ने कि त्यस्तो करेन्सी भन्ने उसमा छ, त्यो उनीहरूको कुरा भयो। हाम्रोमा पनि अहिले बहस चाहिँ चलिरहेको छ क्रिप्टो जस्तै डिजिटल चाहिँ कोइन बनाउने कि हाम्रोमा पनि भन्ने चाहिँ, यो कुरालाई चाहिँ कसरी आवश्यक हो?
हजुर,
अब त्यो बनाउन आवश्यक देखिन्छ नेपालमा?
डेफिनेटली नै, किन भन्दाखेरि संसार डिजिटलमा गइसकेको छ होइन। त्यो भइसकेपछि अब भर्चुअल जुन मनीमा नजानुको विकल्प पनि छैन। किन भन्दाखेरि भोलि हामीले डिजिटल करेन्सी निकालियो भने सरकारलाई पनि त फाइदा भयो नि। जस्तै हामीले नोट निकालिरहेको हुन्छौँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ कतिपय नोट हराइरहेको हुन्छन्, कति तपाईँको चाहिँ सडिरहेको हुन्छ होइन। त्यो भनेको त हामी आफैले ट्याक्स तिरेर चाहिँ गरेको लगानी हो नि त होइन। त्यो चाहिँ अब क्रिप्टो गर्दाखेरि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ सरकारको लागत पनि कम भयो, वान टाइम के अरे त्यसमा के भन्छ एउटा भर्चुअल त हो नि होइन। त्यो भइसके पछाडि राष्ट्रको लागि फाइदा हो। किन भन्दा अब संसारै डिजिटलमा गइसकेको अवस्थामा हामीले त्यसबाट त अछुतो त हुनै सक्दैनौँ होइन।
तर अब हाम्रोमा यो क्रिप्टो जस्तै करेन्सी बनाउने भर्चुअल करेन्सीको कुरा त धेरै टाढाको कुरा भयो। लामो समयदेखि लगानीकर्ताहरूले मागेको यही सेयर बजारकै इन्ट्राडे ट्रेडिङको कुरा, मार्जिन लेन्डिङको कुरा, यी नै कुराहरू पनि अहिलेसम्म कार्यान्वयन हुन सकेका छैनन्। एकपटक तपाईँहरू विभिन्न समिति बनाएर आन्दोलनै गर्ने, अब नियामकहरूलाई दबाब दिने भनेर आन्दोलन सुरुवात पनि गर्नुभयो। अब तपाईँहरूमाथि नै पनि के आरोप लाग्यो भने त्यति बेला तपाईँहरूको आन्दोलनमा आउँदा बजार घट्दो क्रममा थियो, तर बजार केही सम्हालिएपछि तपाईँहरू हराउनु भयो भन्ने आरोप पनि त छैन तपाईँहरूमाथि।
होइन, अब मान्छेको विभिन्न दृष्टिकोण हुन्छ होइन। अब केही साथीहरूले राष्ट्र ब्याङ्कको कदम, अर्थमन्त्रीको कदमलाई पनि आन्दोलन गरे होइन। अब त्यस पछाडि हामीले चाहिँ जस्तै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन ब्याङ्क हामीले मार्जिन लोन के अरे ब्याङ्कबाट लिने हो नि त। अब जस्तै 58वटा बुदामा चाहिँ के अरे मार्जिन लेन्डिङ के अरे ब्रोकर थ्रुबाट भनेर चाहिँ अर्थ मन्त्रालयको एउटा उपसमितिबाट पनि त्यो भएको छ, तर कार्यान्वयनमा आएको छैन। किन भन्दा बार बार चाहिँ राष्ट्र ब्याङ्कले जस्तै पोलिसी एउटा ल्याउँछ, त्यसपछि 3 महिनाको समीक्षा भन्छ, 6 महिनाको समीक्षा भन्छ, 9 महिनाको समीक्षा भन्छ, यसरी चाहिँ बार बार चाहिँ के अरे मार्केटलाई हिट गरिरहेको छ होइन।
हिट गरे
भोलि ब्रोकरकोबाट चाहिँ मार्जिन लेन्डिङ चाहिँ हामीले काम गर्न पायो भने चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यसमा हानि राख्नुपर्ने जरुरत पनि देखिँदैन नि त होइन। त्यो भएको हिसाबले हामीले त्यो मुद्दाहरू उठाएको हो। र अहिले जति पनि धितोपत्र बोर्ड नेप्सेमा आउनुभएको नयाँ पदाधिकारी हुनुहुन्छ, उहाँले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्म लगानीकर्ताहरू जस्तै म धनी भएँ भने नि अलिकति यसको साइकोलोजी चाहिँ अर्कै छ है हेर्नु। जस्तै आम लगानीकर्ता धनी भयो भने होइन यहाँ पोलिटिकल लिडरहरू चाहिँ हिरो हुँदैनन्। किन भन्दाखेरि हामीमा जहिले पनि गरिबी भयो भने उनीहरूले चाहिँ के हुन्छ भने राज गर्न पाइरहेछन्, हाम्रो सेन्टिमेन्टमा उनीहरूले खेलिरहेछन्। जस्तै अलिकति विगत हेर्ने हो भने अर्थमन्त्रीले जुवाघर भनिदिनु भयो, गठबन्धनको प्रमुख एउटा के अरे लिडरले के भनिदिनु भन्दाखेरि चाहिँ यो के अरे चाहिँ के अरे साम्राज्यवादले को साधन हो भनेर भन्नुभयो।
साम्राज्यवाद साधन हो,
उहाँ आफै 4 करोडको गाडीभन्दा माथि चढेर हिँडिराख्नु भएको छ होइन, 1.5 लाखभन्दा माथिको आइफोन बोकिराख्नु भएको छ। हामी धनी भयो भने उहाँहरूको राज चल्दैन। किन भन्दाखेरि हामी धनी हुनु भनेको उहाँहरूको झोला बोक्न कोही पनि जाँदैन नि त। हाम्रो जागिर, हाम्रो आम्दानी सुरक्षित भइसकेपछि हामीले लगानीबाट त हामीले प्रतिफल राम्रो गेन गऱ्यो भने कोही पनि झोला बोक्न जाँदैन हेर्नुहोस् होइन। रियालिटी यो छ कि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी धनी भएको चाहे तपाईँको चाहिँ ब्युरोक्राट्सले देख्न सक्छ, न तपाईँको पोलिटिकल लिडरले देख्न सक्छ होइन, न नियामक निकायका पदाधिकारीले देख्न सक्छन्। र के हुन्छ जब मार्केट अहिलेको इन्डेक्स भनेको तपाईँको यो 2700-2800 इन्डेक्स चाहिँ थोरै त्यो तपाईँको चाहिँ इन्डेक्स ठुलो इन्डेक्स हो र। जस्तै रिइन्सुरेन्स आयो, निफ्रा जस्ता कम्पनी आए, तपाईँको 1100 इन्डेक्सदेखि 3200 इन्डेक्स त गयो हो नि त। यो बिचमा कतिवटा कम्पनी आयो, 3 दर्जनभन्दा कम्पनी बेसी आयो कि आएनन् होइन।
ठुलो भोल्युम बोकेका कम्पनी पनि आयो।
त्यो 3 दर्जन कम्पनी आउँदा आइरहेको अवस्थामा तिनीहरूले मार्केटमा लिस्टिङ भइसकेपछि त तिनीहरूले त के अरे तपाईँको इन्डेक्स त तान्छ नि त। यो अहिलेको 2700 इन्डेक्स चाहिँ रियालिटीमा त्यो हो र। जस्तै तपाईँले एउटा के अरे तपाईँको चन्द्रागिरी हिल्स, त्यसले मलाई लाग्छ 18% पब्लिकलाई ल्याएको, 18% पब्लिकलाई ल्याइसकेपछि तपाईँको 12% या 18% होइन भनेपछि तपाईँको उसको चाहिँ सेयर लिस्टिङ भइसके पछाडि अहिले जुन के अरे 1500 1600मा चलिरहेछ। तर के हुन्छ भन्दाखेरि 85 भन्दा माथिको जुन प्रमोटर सेयर छ त्यो पनि के हुन्छ भने पब्लिकै भ्यालुमा चाहिँ तपाईँको चाहिँ काउन्टिङ भइरहेछ, त्यसले त इन्डेक्स त बढायो नि। रियलमा भन्यो भने यो इन्डेक्स तपाईँको हुँदै होइन, होइन? यो 2700 2800 जस्तै 3200 हुँदाखेरि इन्डेक्स ठुलो भयो भनेर जति पनि राष्ट्र ब्याङ्कका विभिन्न के अरे पोलिटिकल पार्टीहरूले जस्तै संसदमा पनि यो के अरे एउटा नियामकीमा आएको मान्छेले उठाएको थिए, यो रियालिटी होइन। वास्तवमा बुझ्ने मान्छेले नेपालको नेप्सेको इन्डेक्स भनेको रियलले छँदै छैन हेर्नुहोस्, होइन? जस्तै मार्केट बढ्यो, कति कम्पनी आए त त्यो कम्पनीले तान्दैन हजुर, यो कुरा बुझ्दै बुझ्दैन। अहिलेसम्म के अरे के छ भन्दाखेरि चाहिँ यही कुरोले गर्दाखेरि चाहिँ जहिले पनि नेपालको के अरे सेयर मार्केट, क्यापिटल मार्केट तरल छ क्या, एउटा सानो कुरोले पनि ठुलो हङ्गामा ल्याइदिइरहेछ।
अब जस्तो तपाईँले पनि हेरिराख्नु भएको छ, बजारलाई अहिले हेऱ्यो भने 6 महिनाभन्दा लामो समयदेखि बजार चाहिँ एउटा आफ्नो 100-200 पोइन्टको पेरिफेरीमा बजार चलिरहेछ। बजारले न डाउन हुन सकेको छ न अप हुन सकेको छ। अब अहिले पछिल्लो समय हेर्दा त 1-2 सातालाई हेर्ने हो भने त बजार निरन्तर ओह्रालो यात्रामै छ यो पछिल्लो ट्रेन्ड हेऱ्यो भने। अब यो ट्रेन्ड कहिले ब्रेक होला? अब बजार बढ्ने आधार चाहिँ के देख्नुहुन्छ तपाईँ?
जस्तै अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बजार जस्तै इतिहास हिस्ट्री हेर्ने हो भन्दाखेरि चाहिँ हामी अझै पनि 2082 सालसम्म चाहिँ बुलिस ट्रेन्डमा छौँ है। र अहिले तपाईँको चाहिँ मेन प्रमुख कारण भनेको तरलता नै हो। अब चुनाव त हुने नै भइहाल्यो, अब के अरे राजनीतिक तरलता पनि सकियो, एमसिसीको जुन फन्डा थियो त्यो त लगभग सकियो। अब बिस्तारै चाहिँ मार्केटले एउटा लगभग बटमै छ मार्केट होइन। अब पैसा हुनेले क्यास हुनेले चाहिँ राम्रा कम्पनीहरू छानेर बाइङ गर्दा आपत्ति छैन। र चैत फर्स्ट विकदेखि बिस्तारै के अरे एकदम स्पिडमा चाहिँ माथि तपाईँको चाहिँ नजाला, ग्रेजुअल्ली बिस्तारै चाहिँ, तर पुँजीगत खर्च पनि बिस्तारै बढ्दै जान्छ। त्यसले तरलता फालाफाल चाहिँ हुँदैन, सहज स्थिति हुँदै गइसके पछाडि अब हामीसँग दुईवटा चुनाव छ होइन। चुनावमा चाहिँ तपाईँको औपचारिक अनौपचारिक दुइटैबाट चाहिँ तपाईँको पैसा आउने हो। अहिले तपाईँको धेरै पैसाहरू जस्तै ब्याङ्कहरूले होइन, मार्केट घट्नुको धेरै कारणहरू हुनसक्छ। जस्तै एउटा अस्ति ब्याङ्कको एउटा सिओले चाहिँ अब फिक्स डिपोजिटमा 1500 पुग्न सक्छ अनि लोन चाहिँ तपाईँ 1800 भनेर पनि मैले मिडियामा देखेँ।
18% असारसम्ममा
अहिलेसम्मको इतिहासमा 13.5% भन्दा फिक्समा अहिलेसम्म यो नेपालको इतिहासमा छैन हेर्नुहोस्। अब उहाँले कुन अर्थशास्त्र पढेर भन्नुभयो नयाँ इतिहास बन्न सक्छ भन्ने त मलाई त्यस्तो लाग्दैन।
नयाँ इतिहास बन्न सक्छ भन्ने होला।
किन भन्दाखेरि उहाँले अहिले 11%को फिक्स जुन डिपोजिटमा मागिराख्नु भएको छ कि पैसा बढ्यो त लास्ट इयरको भन्दा 5 अरब त अझै पनि तपाईँको चाहिँ तलै छ होइन, 5 अरब त अझै पनि हराएको छ लास्ट इयरकोसँग कम्पेयर गर्दाखेरि। भनेपछि जति निक्षेप बढाउँदाखेरि डिपोजिटको ब्याज इन्ट्रेस्ट बेसी दिँदाखेरि पनि त पैसा त आइरहेको छैन नि त, पैसा त कहीँ त हराइरहेछ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि ब्याज बढाउँदैमा चाहिँ पैसा हराहरी आउने कुरो पनि देखिएन होइन। त्यो भएको हिसाबले बिस्तारै पुँजीगत खर्च, सरकारले गर्ने खर्च बिस्तारै बढ्दै जाला र चुनावमा अनौपचारिक औपचारिक क्षेत्रबाट आउने पैसाले पनि एउटा सहज गर्छ। त्यसपछि चाहिँ मार्केटले एउटा लय बिस्तारै लिन्छ नै चैत। मलाई लाग्छ तपाईँको धेरै अब मार्केट घट्ने भने 50 यही अङ्क आज पनि त्यही एराउन्डमा घटेको छ। अब धेरै डराउनु पर्दैन, 40-50 अङ्क तलमाथि कुराहरू हुन्।
अबको यो अहिलेको अवस्थामा चाहिँ लगानीकर्ताले आफ्नो रणनीति चाहिँ कस्तो बनाउने,
जस्तै अहिले मार्केटमा के भइदिइरहेछ भन्दाखेरि 5 रुपियाँ 2 रुपियाँमा यस्तो ट्रेडर हाबी भइदिएका छन् होइन। अहिले जति पनि नयाँ लगानीकर्ताहरू आछन् उहाँहरू पढे लेखेका छन्, +2 गरेका विद्यार्थी, धेरै त विद्यार्थीहरू छन्। मेरो के अरे इन्स्टिच्युटमा आउने पनि धेरै स्टुडेन्ट ब्याकग्राउन्डकै भएको कारणले गर्दाखेरि अहिले धेरै ट्रेडर हाबी छ है। किन भन्दाखेरि अहिले बिस्तारै बिस्तारै प्रविधि पनि विकसित भइरहेको छ। जस्तै बाहिरबाट गर्ने मान्छेले सबैले के हुन्छ भन्दाखेरि ल्यापटप के अरे म बढै गर्ने भए होइन, उनीहरूलाई सूचक जस्तै नेपालमा के भइरहेछ भन्ने कुरो त्यति जानकारी इन्फर्मेसन कमै हुन्छ।
इन्फर्मेसन हुने भयो।
त्यो भएको हिसाबले उहाँहरूले पनि तपाईँको टेक्निकल अब त्यही हेरेर नै कारोबार गर्ने भएको हुँदाखेरि अहिले मलाई चाहिँ कस्तो लाग्छ भने सेयर मार्केट भनेको सीमित पैसालाई असीमित बनाउने हो हेर्नुहोस् होइन। यहाँ तपाईँको 5 रुपियाँ 10 रुपियाँको काम गर्ने हो भने नगर्दा हुन्छ, किन भन्दा चिया फिर्दा पनि भयो, रेस्टुरेन्ट चलाउँदा पनि भयो, होइन फिक्समा राख्दा पनि भयो नि त होइन, 11% त दिइरहेछ होइन। होइन के सेयर मार्केटमा सेक्युरिटीको हिसाबमा गर्ने हो भने ब्याङ्कमा लगानी गर्दा भयो क्या, 15% त तपाईँको डिभिडेन्ड जहिले पनि भयो, हरेक वर्ष 200 देखि 300 को रेन्जको ब्याङ्कले त दिइरहेछ नि त होइन।
होइन भने सेयर मार्केटमा नआउँदा हुन्छ कि यहाँ त मैले हिजो के अरे ठुला अनुभवी लगानीकर्ताहरूको चाहिँ इन्टरभ्यू हेर्दाखेरि सेयर मार्केटमा 200देखि 300% नाफा भएन भने त नाफै नभएको जस्तो लाग्छ अरे उहाँहरूलाई। मलाई पनि त्यही लाग्छ। म पनि यो क्षेत्रमा आउनुको कारण के हो भन्दाखेरि सीमित पैसालाई असीमित बनाउन आएको हेर्नुहोस् होइन। यसपल्ट पनि त के अरे यो यसपल्टको 1100देखि 3200 जाँदाखेरिको इन्डेक्समा त होइन सिजनल इन्भेस्टरहरूले राम्रो पैसा सोचेभन्दा राम्रो पैसा बनाएर निस्किया हो नि त होइन। कुनै कुनै कम्पनीले तपाईँको 500-700%सम्म तपाईँको चाहिँ मुनाफा दिएको छ होइन। रियल प्लेयर नै त्यही हो हेर्नुहोस् होइन। अहिले तपाईँको जति पनि देख्नुहुन्छ ठुला लगानीकर्ता जो अनुभवी भन्छन्, के अरे विश्लेषक आफूलाई भनिरहेछन्, धेरै फसेको उहाँहरू छन्। एक दुईजना बाहेक धेरै मैले देखेको मेरो सङ्गतमा जानकार मैले भएअनुसार चाहिँ धेरै ठुला लगानीकर्ताहरू चाहिँ अहिले तपाईँको चाहिँ फसेको छन् होइन। खोइ त अनुभवले कहाँ काम गर्यो त होइन। हामी यहाँ के समाजसेवा गर्न आएको त होइन नि। जहाँ तपाईँको जुन ट्रेन चल्यो त्यो ट्रेन छिर्दा, त्यो ट्रेनमा छिर्दाखेरि के फरक पऱ्यो त? हाइड्रोको ट्रेन आयो अरे होइन, हाइड्रोमा के अरे पैसा बनाउँदा के फरक पऱ्यो? माइक्रो फाइनेन्सको ट्रेन आयो, माइक्रो फाइनेन्समा छिरेर पैसा बनाउँदा के फरक पऱ्यो होइन? जसले लङ इन्भेस्टमेन्ट गर्छ, लामो इन्भेस्टमेन्ट गर्नेको लागि इन्भेस्टमेन्ट गर्नेलाई पो तपाईँको चाहिँ एकदम फन्डामेन्टल स्ट्रङ भएको कम्पनी, सञ्चालकमा को को छन् बोर्डमा होइन, सुशासन कस्तो छ त्यो हेर्ने हो नि त होइन। सर्ट टर्मको लागि त के आवश्यक भयो? हाइड्रो चलोस् कि फाइनेन्स चलोस् कि इन्सुरेन्स चलोस् कि होइन, आइतबार किनेर तपाईँको बिहिबार बेच्दा के फरक पऱ्यो त होइन? यहाँ फन्डामेन्टल र तपाईँको चाहिँ के अरे नन फन्डामेन्टलको सरोकारको विषय नै मलाई लाग्दैन। तपाईँ पैसा कमाउनु बनाउन आउनुभएको सेयर मार्केटमा हो भने मोमेन्टम कता छ, कुन इन्डस्ट्री चलिरहेछ, त्यता छिर्दिनुहोस् न, पैसा बनाउनुहोस्, निस्किनुहोस्। हो, तपाईँ रियल इन्भेस्टर हो भने चाहिँ, रियल इन्भेस्टर र तपाईँको लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नुभएको छ भने चाहिँ फन्डामेन्टल स्ट्रङ भएको कम्पनी हेर्नुहोस्। अल्टिमेटली त सबै सेयर मार्केटमा पैसा बनाउन आएका हुन्, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब जस्तो हालै मात्र नेपालको पुँजी बजारका प्रमुख दुई निकाय धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेले नेतृत्व पाएका छन्। लामो समयदेखि रोकिएका धेरै कुराहरू चाहिँ अब नयाँ नेतृत्व आएसँगै सुरु हुन्छ अथवा यसको प्रक्रिया अगाडि बढ्छ भन्ने लगानीकर्ताहरूको अपेक्षा छ। तपाईँको आफ्नो व्यक्तिगत अपेक्षा चाहिँ के छ? अब आएको नेतृत्वले यति गरिदिए चाहिँ सेयर बजारलाई तत्कालीन रूपले चाहिँ विकास हुन्थ्यो भन्ने तपाईँको आफ्नो सल्लाह चाहिँ के छ?
म अलिकति यो कुरामा चाहिँ अहिले चाहिँ अलिकति पोजिटिभ छु है। नभए हिजोको इतिहास हेर्ने हो भने चाहे देशकै डेभलपमेन्टको हिसाबले हेर्नुहोस्, चाहे क्यापिटल मार्केटकै डेभलपमेन्ट हेर्ने हो भने जस्तै अनलाइन साउथ सरको एउटा ठुलो भूमिका छ होइन। इनकेस लकडाउन हुँदैन थियो भने आज तपाईँको चाहिँ यति धेरै लगानीकर्ता पनि हुँदैन थिए है। त्यसमा चाहिँ रिइन्सुरेन्स एउटा आउनु आइपिओ मार्फत र अर्को निफ्रा भन्ने कम्पनी आउनु एउटा भएर लकडाउनको कारणले गर्दाखेरि चाहिँ आज नेपालको क्यापिटल मार्केट फराकिलो भएको है। एउटा साहु सरको ठुलो भूमिका छ। नभए सबै तपाईँको त्यही 4 वर्ष कार्यकाल कटाउन आउने नै जस्तो लाग्छ। त्यस्तो देखिने गरी आइपिओमा चाहिँ देखिने गरी नै रिभोल्युसनरी भएको छ हेर्नुहोस्, डेभलपमेन्टको हिसाबले हेर्ने हो भने। तर दोस्रो बजार चाहिँ देखिने गरी चाहिँ त्यस्तो केही पनि भएको छैन। हो, एउटा अनलाइन चाहिँ तपाईँको चाहिँ देखिने गरी विकास भएको हो। तर मलाई अहिलेको नेतृत्वमा जो आउनु भएको छ, जस्तै धितोपत्र बोर्डको अध्यक्ष, उहाँ आफै चाहिँ लामो समय तपाईँको चाहिँ थाइल्यान्डमा बस्नु भएको छ, तर उहाँलाई धेरै जानकार हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँको इन्टरभ्यू हेर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेजले चाहिँ कि अलिकति काम गर्ने चाहिँ उत्साहित देख्छु म है। र अहिले नेप्सेको सिओ पनि त्यो किसिमको चाहिँ एउटा ऊर्जावान व्यक्ति जस्तो लाग्छ। मैले चाहिँ के अलिकति आशा गरेको छु यसपल्टको नेतृत्वले चाहिँ पक्कै पनि क्यापिटल मार्केटमा चाहिँ एउटा छाप छोडेर जानुहुन्छ जस्तो लाग्छ र उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु म।
उहाँहरूले बजारको विकासका लागि तत्कालीन रूपमा गर्नुपर्ने कामहरू चाहिँ के हुन् जस्तो देख्नुहुन्छ?
जस्तै अहिले तपाईँको चाहिँ ऊ उठिरहेछ, नेप्से नयाँ स्टक एक्सचेन्जको कुरा उठिरहेछ होइन। या त तपाईँको नेप्सेलाई प्राइभेटाइजेसन गर्नु पर्यो होइन, के अरे पब्लिकको पनि पार्टिसिपेसन हुनु पर्यो एउटा, होइन भने तपाईँको चाहिँ नयाँ स्टकको पनि जरुरी देख्छु। र तपाईँको जुन यो टिएमएस सिस्टम छ यसलाई चाहिँ अलिकति अन्तर्राष्ट्रिय स्तरको चाहिँ टेस्टेड ल्याउनै पर्छ हेर्नुहोस् है। र अर्को भनेको चाहिँ जस्तै यो मार्जिन लेन्डिङको काम चाहिँ तत्काल सुरु गर्नुपर्छ। किन भन्दा हामीले ब्याङ्कबाट लिने भन्दा पनि ब्रोकरकोबाट लिने भयो भने त अनि यो तपाईँको 3-3 महिनामा तर्सिराख्नुपर्ने अवस्था हुँदैन नि त होइन। के आउला मौद्रिक नीतिमा अब तपाईँको विभिन्न किसिमको हल्ला चलाइन्छ, मार्जिन के अरे घटाउँदैछ अरे होइन, यता हान्दैछ अरे उता हान्दैछ, यो तर्सित भावनाबाट त हामी मुक्त हुन्छौँ नि त होइन। हो, संसारमा काहीँ पनि ब्याङ्कबाट सेयर मार्जिन लोन दिँदैन, तर के हुन्छ भने ब्याङ्कले तपाईँको उसँग चाहिँ सम्झौता गरेको हुन्छ होइन, ब्रोकर मार्फत हामीले पायौँ भने त ब्याङ्कसँग त टाउको दुखाइ हुँदैन नि त होइन। तर राष्ट्र ब्याङ्कले चाहिँ पोलिसीमा चाहिँ तपाईँको 3-3 महिनामा यो गर्ने ऊ गर्ने, लगानीकर्ताको चाहिँ मनोदशा नै अर्कै किसिमको बनाइदिएको हो।
पोलिसीले हिट गर्यो बजारलाई। अब जस्तो अहिले पछिल्लो समय तपाईँले पनि हेर्नुभयो होला, एकदम चर्को रूपमा चाहिँ इन्ट्राडे ट्रेडिङको माग चाहिँ लगानीकर्ताहरूबाटै सामाजिक सञ्जालहरू मार्फत अब विभिन्न माध्यमहरू मार्फत चाहिँ आइरहेको सुनिन्छ। अब कतिपयले त यदि अब इन्ट्राडे ट्रेडिङ गर्ने हो भने तपाईँको जुन क्रिप्टोमा बाहिरिएको छ पैसा त्यसलाई पनि केही हदसम्म चाहिँ नेपालमै राख्न सहयोग गर्छ भन्ने तर्क छ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अनि डेफिनेटली नि, किनभने संसारमा स्टक क्यापिटल मार्केटको जुन नर्म्स र भेल्यु हुन्छ त्यो पनि यहाँ हुनु पर्यो। किन भन्दाखेरि चाहिँ इन्टरडे भयो भने के हुन्छ भने टेक्निकलमा जति पनि विश्वास गरेर काम गर्नुहुन्छ उहाँहरूलाई सजिलो हुन्छ। त्यसले के हुन्छ भने भोल्युम पनि क्रिएट गर्यो होइन, आज बिहान किनेर बेलुका बेच्न पाइयो होइन, चाहे घाटा होस् चाहे नाफा होस्, त्यसले के हुन्छ भने एउटा भोल्युम पनि क्रिएट गर्छ र सरकारलाई पनि, यो त सरकारले पनि बुझ्नुपर्ने कुरो, सरकारलाई पनि के तपाईँको क्यापिटल होइन राजस्व धेरै आउँछ होइन। किनभने जो सेयर मार्केटमा प्रोफेसनल तरिकाले चाहिँ जागिर ध्यान तपस्या यही भनेर लागिसकेको पेसामा चाहिँ त्यो जरुरी हो नि त हामीलाई होइन र होइन। म सेयर मार्केटमा चाहिँ मेरो जागिर ध्यान तपस्या यही भएर म चाहिँ तपाईँको 62 सालदेखि छिरिसकेको अवस्थामा चाहिँ सेयर क्यापिटल मार्केटमा चाहिने जति पनि कुराहरू हामीलाई भयो त्यो त हाम्रो लागि त गर्वको कुरो हो नि होइन। जस्तै अहिले तपाईँको बिहान किनिन्थ्यो होइन, बेलुका बेचिन्थ्यो होइन, तपाईँको इन्टरडे मात्रै नभएर फ्युचर मार्केटका कुराहरू भए त्यो पनि आवश्यक छ नि त। मलाई लाग्छ यो नेतृत्वले गर्छ जस्तो लाग्छ। Let's see, हेरौँ।
अब जस्तो हामी सबैलाई थाहा छ कि अहिलेको नेपालको पुँजी बजारमा धेरै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ। अब यो 6 महिनाले त उहाँहरूलाई पनि धेरै नै सिकाइसक्या होला। तर पनि यो लगानीकर्ताहरूमा एउटा भावना कस्तो देखियो भने बजार जब बढ्छ बढ्छ मात्रै सोच्ने, जब बजार घट्छ घट्छ मात्रै, अब त घटेर बर्बाद नै हुन्छ, बजारै सखाप हुन्छ कि भन्ने मानसिकता भनौँ न, बढ्दाखेरि एकदम आनन्दित हुने, मक्क पर्ने, बढेको बढे गर्छ भन्ने, अनि घट्दाखेरि चाहिँ सबै कुरो यो फेरि भोलि बढ्छ है भनेर नसम्झिने, बढ्दा पनि भोलि घट्छ भनेर नसम्झिने मनोभावना देखियो। त्यो कुरालाई चाहिँ नियन्त्रण कसरी गर्ने,
जो चाहिँ इमोसनल कुराहरू यो नेपालमा मात्रै होइन, संसारकै लगानीकर्ता सबै भेडै हुन्छन् हेर्नुहोस् होइन। बढ्दाखेरि के हुन्छ भने इमोसन झन् जाग्छ, कन्फिडेन्स झन् बढ्दै जान्छ होइन। घट्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ इमोसन चाहिँ त्यो सेन्टिमेन्ट चाहिँ मनोभाव त्यो चाहिँ घट्दै खसिँदै गइरहेको हुन्छ। यो यहाँ मात्रै होइन, तपाईँको संसारभरिकै लगानीकर्तामा हो होइन। त्यही भएर त के अरे फियरको कुराहरू छ, लोभ र तपाईँको चाहिँ फियर जुन वारेन बफेटले जुन सेयरको बादशाह हुनुहुन्छ नि, उहाँले भन्ने कुरो त्यही हो होइन। अरू डराएको बेलामा त स्ट्रङ हुनुपर्छ होइन, अरू लोभी भएको बेलामा त चाहिँ डराउनुपर्छ भनेर उहाँले यो त महामन्त्र हो नि त हामी लगानीकर्ताहरूको लागि यही नै कुरो हो। यति बुझ्दाखेरि त सायदै ठुलो यो त महामन्त्रै जस्तो लाग्छ मलाई। र पनि नेपालको क्यापिटल मार्केट भनेको मलाई त लाग्छ भर्खर बामे सर्दैछ होइन। अब बढेपछि घट्छ मार्केट, बुल भएपछि बियर हुन्छ, बियर भएपछि बुल हुन्छ होइन। त्यसमा त शङ्कै भएन। त्यो भएको कारणले गर्दा यसपल्ट आउने नयाँ लगानीकर्ताहरूले पनि पैसा त बनाओ होइन। त इमोसनल कस्तो हुन्छ भने पैसा जस्तै मार्केट के थियो भन्दा एक वर्ष लास्ट इयर भदौदेखि लास्ट इयर अस्तिको भदौसम्म चाहिँ एक वर्ष कन्टिन्यू हाइड्रो सेक्टर चलेको होइन। नयाँ आउने लगानीकर्तालाई के हुन्छ, जुन सेक्टर चलिरहेको हुन्छ, जुनमा चाहिँ तपाईँको चाहिँ सर्किट हानिरहेको छ त्यही किन्ने हो क्या। त्यो म पनि हिजो त्यही मनोविज्ञानबाट आएको हो होइन। र उहाँले पैसा राम्रो बनाउनु भयो, तर के हुन्छ भन्दाखेरि सेयरमा क्यापिटल मार्केटमा सबैभन्दा ठुलो समस्या भनेको एक्जिट हुन नसक्नु हो, बेच्न नसक्नु हो।
बेच्न नजान्ने।
ठुलो लगानीकर्ताहरू हिजोको दिनमा तपाईँको हाइड्रो चलिराख्दा कोही पनि थिएनन् हेर्नुहोस्, कसैले पनि तपाईँको चाहिँ बाई गरेको थिएनन्। जब तपाईँको 100% 200% बढ्यो अनि मात्रै ठुला ठुला लगानीकर्ताहरू चाहिँ इन भयो हुन् है। र सानो लगानीकर्ताहरूले अहिलेको नयाँ तको जेनेरेसनले राम्रो पैसा बनाएको छन् है। र ठुलो पैसा जति जुन पर्सेन्टेजमा ग्रोथ गर्नुपर्ने गरेको छैनन् र नयाँ इन्भेस्टरले र सिजनल इन्भेस्टरले चाहिँ राम्रो पैसा बनाएर उनीहरू एक्जिट पनि भइसकेका छन्।
भनेको यो बुलमा चाहिँ पुराना र अनुभवी भन्नेलाई चाहिँ नयाँले मात खुवाइदियो भन्ने हो।
डेफिनेटली मात खुवाइ जति पनि विशेषज्ञ, पुराना अनुभवी सब फेल खाएका छन्। हेर्नुहोस्, जति एउटा सिजनल इन्भेस्टरले तपाईँको पैसा बनाएर बजारबाट निस्किसके र जति पनि नयाँ आउने लगानीकर्ताहरूले चाहिँ तपाईँको चाहिँ पैसा बनाए त्यति पर्सेन्टेजको हिसाबमा भन्दैछु होइन, सम्पत्ति त सबैको बढाएको छ पर्सेन्टेजको हिसाबले, किनभने ऊ त रियल अनुभवी र तपाईँको चाहिँ राम्रो लगानीकर्ता हो भने त पर्सेन्टेजको हिसाबले सबैभन्दा बेसी पैसा उसले बनाउनु पर्ने हो नि त, तर उसले पैसा बनाएन, नयाँ आउने न्यू कमर इन्भेस्टरहरूले बनाए र सिजनल इन्भेस्टरहरूले पैसा राम्रो बनाए। हेर्नुहोस्, र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि क्यापिटल मार्केट भनेको अनन्तकालसम्म तपाईँको चल्ने हो होइन। मैले चाहिँ यो सेक्टरबाट यति कमाएँ, म चाहिँ एकदम जान्ने, म एकदम विश्लेषक भनेर चाहिँ उसले गर्व नगरे पनि हुन्छ होइन। यो निरन्तर चल्ने प्रक्रियामा कतिखेर कुन सेक्टरले चाहिँ के अरे गति लिन्छ होइन भन्ने कुरो चाहिँ त्यो भोलि मार्केटले देखाउने कुराहरू हो। तर यसो भन्दै गर्दाखेरि फन्डामेन्टल कम्पनी, फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनी जहिले पनि त्यसमा लगानी गर्दा चाहिँ तपाईँको चाहिँ कहिले पनि डुबिँदैनन्, किन त्यसले दिने डिभिडेन्ड, बोनस, क्यासले गर्दाखेरि चाहिँ हाम्रो ब्याङ्कको ब्याज पनि कभर गरिरहेको हुन्छ होइन, किता त बढिरहेको हुन्छ नि त होइन। किता बढ्दै गर्दाखेरि मार्केटले एउटा के अरे मुभमेन्ट लिँदाखेरि त फेरि त्यो बोनस किता थपिँदाखेरि त्यसको त प्राइसले त तपाईँको फेरि धानिहाल्छ। हेर्नुहोस्, र नयाँ लगानीकर्ताले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ होइन, मैले यति गरेँ उति गरेँ भनेर त्यो भावनामा आएर चाहिँ मार्केट त तपाईँको निरन्तर अनन्तकालसम्म चल्ने कुरो हो होइन। र रियल के अरे इन्भेस्टर त्यही हो जसले चाहिँ एकदम आत्मसंयम लिएर चाहिँ आफूले गरेको लगानी गरेको कम्पनीमा विश्वास राखेर चाहिँ अगाडि बढ्दै जाँदाखेरिको अवस्थामा चाहिँ उसले चाहिँ म त अघि पनि भने सेयर मार्केट भनेको सीमित पैसालाई असीमित बनाएको छन्। र नेपालको मार्केटमा हेर्ने हो भने पनि मैले तपाईँको हजारजनाले देखाएको छु कि सानो पैसा लिएर आएर आज 10 देखि 15 वर्षको समयमा चाहिँ होइन करोडौँ करोड रुपियाँ लगानी गरेर चाहिँ अरब पनि लगानी गरेको छ के अरे इन्भेस्टरहरू हुनुहुन्छ होइन। तपाईँको चाहिँ cable car, 5 star hotel होइन, सयौँजनाले रोजगारी पनि दिएको मैले देखाएको छु। र मलाई लाग्छ, मलाई पनि त्यो विश्वासले म मार्केटमा छु होइन, दुईवटा बुल र बियर देखिसकेको म मार्केटमा चाहिँ कन्फिडेन्सै छु। हेर्नुहोस् होइन, बुल भएपछि बियर हुन्छ, बियर भएपछि बुल हुन्छ।
अब जस्तो तपाईँले अघि पनि जोड्नुभयो, हाम्रो संसदमै एकजना सांसदले सेयर बजारलाई अथवा उसलाई चाहिँ अनुत्पादनमूलक क्षेत्र भनेर उहाँले भन्नुभयो, त्यो कुरा छँदैछ। पछिल्लो समय के पनि भनिन्छ भने नेपालको सेयर बजारमा नयाँ लगानीकर्ताहरू, युवा लगानीकर्ताहरूको बढ्दो आकर्षणलाई चाहिँ अर्थतन्त्रका लागि केही खतरनाक हो कि, किनभने यत्रो युवाहरू सबै सेयर बजारमा मात्रै लाग्यो भने अन्य उत्पादन क्षेत्रमा, अन्य उत्पादनमूलक क्षेत्रमा लगानी कसले गर्ने, अरूलाई सबै यो इजी मनीतिर यो सजिलै पैसा कमाइ हुन्छ भनेर यो क्षेत्र लाग्यो भने अरू क्षेत्र धराशायी हुन्छ कि भन्ने संशय चाहिँ विभिन्न माध्यमबाट दिइराख्नु भएको हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले गरेको कुरा एकदम सही पनि हो, तर जस्तै उत्पादनमूलक, कुन उत्पादनमूलक र जस्तै सेयर मार्केटलाई हिजोको अर्थमन्त्रीले पनि अनुत्पादक नै भन्नुभयो हो होइन, यो संसारभरिमै बहसको विषय छ।
अब यो प्रत्यक्ष प्रोडक्टिभ भएन भन्ने कुरा चाहिँ होला,
ठिक छ, यो संसारमै तपाईँको चाहिँ अन्डा भेज हो कि नन भेज हो भन्ने कुरो जस्तै चलेको छ, जस्तै भालेसँग संसर्ग नभइसके पछाडि अहिले त तपाईँको इलेक्ट्रिक माध्यमबाट पनि के अरे अन्डाहरू उत्पादन हुन्छ नि त, त्यसमा पनि बहस छ भने जस्तै यसमा पनि प्रोडक्टिभ र अनप्रोडक्टिभमा चाहिँ संसारभरि नै मुद्दा यो बहसको विषय छ। कसैले प्रोडक्टिभ भनेका छन्, कसैले अनप्रोडक्टिभ भन्ने, यो छोडिदिउँ यो कुरा। तर नेपालको परिप्रेक्ष्यमा के हो भन्दाखेरि जस्तै कृषि होइन, कृषिमा जति पनि के अरे कर्जा दिनको लागि सरकारले अथवा राष्ट्र ब्याङ्कले प्रोत्साहन गरिरहेछ, तर रियलमा गएर ग्राउन्डमा हेर्ने हो भने जसले लोन लिइरहेछ उसले त्यो लोन चाहिँ त्यो रियल ठाउँमा चाहिँ जे पर्पजको लागि लिएको त्यो युज भएको छैन, सदुपयोग भएको छैन है।
सदुपयोग भएको छैन।
त्यो भएको कारणले गर्दा राष्ट्रले जति पनि हरेक वर्ष चाहिँ तपाईँको चाहिँ इम्प्लोइमेन्ट त के अरे रोजगार त सिर्जना गर्नु पऱ्यो नि होइन। 2-4 लाख चाहिँ के अरे युवाहरू हरेक वर्ष जन्मिन्छन् भने त्यसको लागि त के छ भन्दाखेरि या त खाडी जाऊ, या त वैदेशिक रोजगारमा जाऊ, या के छ भन्दाखेरि चाहिँ नेपालमा बसेर आन्दोलन गर, के अरे के पार्टीको झोला बोक, त्यहाँभन्दा विकल्पै छैन। त्योभन्दा त तपाईँ के हुन्छ भने दुई चारवटा कुरा जानिन्छ, अर्थतन्त्रको बारेमा जानिन्छ, कम्पनीको ब्यालेन्स सिट हेर्न जानिन्छ होइन, बुवा आमाले दिएको खर्च तपाईँको चाहिँ आइपिओ भरेर चाहिँ आएको पैसाले दोस्रो बजारमा खेल्दै गर्दाखेरि दुई चार पैसा कमाइन्छ भने आफ्नो के अरे डेली लाइफ तपाईँको चाहिँ चल्छ भने why not? Share market के को लागि चाहिँ नराम्रो भएर होइन? होइन, आज संसारभरि चाहिँ तपाईँका चाहिँ 10वटा तपाईँको चाहिँ के अरे टाइकुन मध्येमा चाहिँ 7वटा त तपाईँको क्यापिटल मार्केटकै त तपाईँको बादशाहहरू छन् होइन। जस्तै तपाईँले अर्को कुरा उठाउनु भयो, संसदमा एकजना कम्युनिस्टका के अरे संसदले चाहिँ अनप्रोडक्टिभ भनेर भन्नुभयो। ए कम्युनिस्ट कहाँ छन्? म त कम्युनिस्ट देखेकै छैन। चाइना जस्तो तपाईँको चाहिँ कम्युनिस्ट कन्ट्रीमा, रसिया जस्तो कन्ट्रीमा चाहिँ तपाईँको क्यापिटल मार्केट होइन कति स्ट्रङ छ, कति पैसा कमाएका छन्। आज चाइना तपाईँले के सोच्नु, आज 12,500 American US dollar per capital income पुऱ्याइसक्यो, त्यही कम्युनिस्ट कन्ट्री होइन। अनि यहाँ सेयर मार्केट चाहिँ तपाईँको चाहिँ यो अनप्रोडक्टिभ भयो, जुवा घर हो भनेर भनिदिन मिल्ने, साम्राज्यवादको साधन हो भनेर भनिदिने होइन, त्यसरी मिल्छ? मिल्दैन नि। किन भन्दाखेरि नेपालको माटो कस्तो खालको सुहाउँदो छ त्यो अनुसारको चाहिँ बनाउनु पर्यो नि।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हाम्रो कार्यक्रम हेर्ने आम दर्शक, आम लगानीकर्तालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
ठिक छ, क्यापिटल मार्केटमा जति पनि आबद्ध हुनुहुन्छ, अब नयाँ नयाँ कम्पनीहरू आइपिओ पनि आइरहेको हुन्छ, के अरे बजारमा नयाँ लगानीकर्ताहरूको आगमन पनि भइरहेको छ। तर यसो भन्दैमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले नन फन्डामेन्टलबाट धेरै साथी लगानीकर्ताले पैसा कमाउनु भएको छ, तर सधैँ दीर्घकालीन हुँदैन हेर्नुहोस् होइन। जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ ढिलो आयो कडा आयो भने जस्तै अलिकति हामीले विचार पुऱ्याउनु पर्ने कुराहरू, सम्पत्ति तपाईँहरूको होइन, तपाईँले केमा लगानी गर्दै हुनुहुन्छ तपाईँको त यसमा सार्वभौम कुरो हो होइन। मैले यसमा इन्टरफेयर त गर्दिनँ, कुनै कम्पनीको पनि बारेमा बोल्दिनँ, तर के हुन्छ भने कहिलेकाहीँ होइन खरायो र कछुवाको त फेरि लिगलिगे डोर जस्तै फेरि भोग्नु पर्ला। त्यो भएको हिसाबले चाहिँ समयबाट लगानी गरौँ होइन, फन्डामेन्टल्लीमा अलिकति ध्यान दिनु होला, सर्ट टर्म पनि गर्नुहोस्। यति भन्दै म लगानीकर्ताहरूलाई चाहिँ मेरो यही सुझाव दिन्छु। धन्यवाद।
हस्, हाम्रो आग्रहलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।